Of the town.
नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी निरन्तर सहरी विकासका बहसहरू यहाँहरू सामु जोडिरहेका छौँ। आजको कार्यक्रममा हामीले तय गरेका छौँ विशेष गरेर हाम्रो भवन संहिता कार्यान्वयनको अवस्था कस्तो छ र त्यसको कार्यान्वयन गर्ने निकाय स्थानीय तहले कुन रूपमा कसरी कार्यान्वयन गरिरहेका छन्, अझै पनि परिवर्तन ल्याउनु पर्ने, परिमार्जन गर्नुपर्ने केही गुन्जाइस छ कि हामीले सङ्घीय सरकारको तर्फबाट दुईवटा महत्त्वपूर्ण मन्त्रालय र विभागका सरकारी व्यक्तित्वहरूलाई आजको कार्यक्रममा निम्त्याएका छौँ। मेरो साथमा सहरी विकास तथा भवन निर्माण विभागका उपमहानिर्देशक एवं भवन महाशाखाका प्रमुख हुनुहुन्छ रामचन्द्र दंगाल। यहाँलाई म स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यसै गरी मेरो साथमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गतको योजना तथा विकास सहायता समन्वय महाशाखाका प्रमुख हुनुहुन्छ बिष्णुदत्त गौतम। यहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
आम जनताले र यसका सरोकारवालाहरूले बुझ्ने गरेर सजिलो रूपमा बताइदिनुहोस् न, भवन संहिताभित्र के के कुराहरू छ, के बनेको छ भवन संहिता, किन कार्यान्वयन गरिनुपर्छ र त्यो भवन संहिता अन्तर्गत रहेर स्थानीय तहले सजिलोसँग कार्यान्वयन गर्ने गरेर तपाईँहरूले के के कुराहरू बनाउनु भएको छ जुन चाहिँ मोफागाले पनि चाहिँ स्थानीय तहसम्म पुर्याउन सक्छ भनेर हामी विश्वास गरौँ।
भवन संहितामा के हुन्छ भन्दाखेरि संसारका जुनसुकै देशमा भवन निर्माण अथवा संरचना निर्माणमा को चाहिँ मिनिमम स्ट्यान्डर्ड, कम्तीमा यतिभन्दा घटी यो चिज हुनु हुँदैन भनेर तोकिएको चिजहरू हुन्छ।
कम्तीमा
कम्तीमा भने हुन्छ, बढीमा त त्योभन्दा राम्रो बनाउन पाइहालियो होइन। त्योभन्दा घटी चाहिँ एक्सेप्टेबलै छैन, स्वीकारै छैन, मान्दै मान्दैन, भत्काइदिन्छौँ, तोडि नै दिन्छौँ, हुँदै हुँदैन। यतिभन्दा घटीले यो चिज यति यतिभन्दा घटीले हाल्नै पाइँदैन भनेर तोकिएको स्ट्यान्डर्ड अथवा त्यो स्ट्यान्डर्ड के भन्ने अब त्यसलाई मापदण्ड चाहिँ बिल्डिङ कोड हो।
त्यो बिल्डिङ कोडमा छ। अब त्यो अन्तर्गत त्यो त यत्रो किताब होला, 20, 22, 23वटा भोल्युम होलान् होइन?
23वटा बोलौँ म।
त्यो चाहिँ आम जनता र स्थानीय सरकारको पहुँचसम्म के के पुर्याउने व्यवस्था मिलाउनु भएको छ तपाईँहरूले भन्नुहोस् त? यत्रो किताबै त सबै जनताको घरमा पुगेको छैन होला नि,
अब यसो छ, त्यो उपलब्ध के छ भने हामी स्थानीय सरकारलाई, स्थानीय तहहरूलाई के उपलब्ध गराएको छौँ भने, किनभने नक्सा पास अथवा हेर्नुपर्ने त्यहाँबाट हो नि त, त्यहाँबाट चाहिँ के पुर्याएको छौँ भने हामीले नेपालीमा लेखिएको भवन निर्माण संहिता, भवन निर्माण निर्देशिका त्यो सबै बनाएका छौँ।
के पुगेको छ?
त्यो नेपालीमा पनि छ, त्यो हाम्रो वेबसाइटबाट हेर्न सकिन्छ, हाम्रो नगरपालिकाले लिन सक्नुहुन्छ, छ छ छ एकदम एकदम पुगेको छ, पुगेको छ।
किताबै पनि छ, त्यो स्थानीय तहमा पुगेको छ,
अब त्यो चाहिँ अलिकति स्थानीय तहहरूले उहाँले स्थानीय शासन सञ्चालन ऐन अनुसार त्यहाँ काम गरिराख्नु भएको छ भने त्यहाँभित्र लेखिएको चिज चाहिँ भवन संहिता चाहिँ भवन विभागसँग लिनुपर्छ, कहीँ रहेनछ भने लिनुपर्छ भनेर उहाँहरूले पनि खोजी त गर्नु पऱ्यो नि। तर त्यसमा हामी पनि लागिरहेका छौँ, उहाँहरूले पनि रहेनछ भने खोजी गर्नु पऱ्यो।
त्यो पुगेको छ विष्णु सर? जस्तो उहाँले भन्नु पनि त्यो संहिता नै होला, यत्रो 23 भोल्युमको छैन सर, त्यो त कति प्राविधिक होला, सबैलाई इन्जिनियरहरूले त बुझ्लान्, तर त्यहाँको गाउँपालिकाको अध्यक्ष, नगरपालिकाको मेयर, उपमेयर, वडाध्यक्ष, वडा सदस्य अथवा त्यहाँको चाहिँ आम जनतासम्मले बुझ्ने गरेर त्यो पुगेको छ कि छैन विष्णु सर?
23 भनौँ छ।
पहिले त नक्सा पासको कुरा चाहिँ स्थानीय तहमा चाहिँ अनिवार्य गरेर त्यसलाई कार्यान्वयन गराउने कुरा आफैमा चुनौतीपूर्ण छ र जसले नक्सा पास चाहिँ लामो समयदेखि चाहिँ कार्यान्वयनमा ल्याएका छन्, नक्सा पास नगरिकन घर बनाउने कुराहरूलाई रोकेको छ, त्यस्तो ठाउँमा बिस्तारै चाहिँ भवन संहितालाई कार्यान्वयन गर्दै जाने वातावरण बनेको छ। त्यो हिसाबले मैले अघि चाहिँ 70 भन्दा बढी नगरपालिकामा भवन संहितालाई कार्यान्वयनमा ल्याइसकेको अवस्था छ भन्ने कुरा गरेँ, आइसकेको अवस्था छ र अरूले पनि कार्यान्वयनको लागि तयारी गरि नै राख्नु भएको छ होइन।
त्यो कार्यान्वयनमा आइसकेको अवस्था चाहिँ हो,
र मुख्य कुरा चाहिँ के भयो भन्दाखेरि चाहिँ नि खास गरी गाउँपालिकाहरूमा नक्सा पास त गर्नुपर्ने हो। अहिले गएर हेर्नुभयो भने 460 गाउँपालिकाहरूमध्ये कतिवटा गाउँपालिकामा नक्सा पास भएको छ त? र ती
व्यवहार फरक छ।
गाउँपालिकाले नक्सा पास गरेका छैनन् भने किन गरेका छैनन्?
तर एउटा कुरा नि सर, यसैमा रोकेँ तपाईँलाई, जस्तो रामचन्द्र सर, तपाईँहरूको काम भनेको संहिता बनाउने, त्यस अन्तर्गत परिमार्जन गर्नुपर्छ भने अब त्यो गर्ने, अनुगमन गर्ने, रिपोर्ट बुझाउने, सम्भवतः यिनै कामहरू होला होइन विभागको। कार्यान्वयन गर्ने काम त तपाईँहरूको हो नि, गराउने काम, गर्ने काम स्थानीय तहको, गराउनको लागि सङ्घीय सरकारको तर्फबाट तपाईँहरूको होइन?
यस्तो छ अब कारण, हजुर यस्तो छ, अब गराउने काम चाहिँ सङ्घीय सरकारको हो होइन। अब त्यसमा नीतिहरू बनाइदिने, मापदण्डहरू बनाइदिने, र त्यसमा त्यो चाहिँ नीति मापदण्डहरू कार्यान्वयन गर्नलाई स्थानीय तहलाई क्षमता विकासका कामहरू गरिदिने चाहिँ सङ्घीय सरकारको काम हो। र सङ्घीय मामिला मन्त्रालय चाहिँ स्थानीय तहको सम्पर्क मन्त्रालय हो र मन्त्रालयले क्षमता विकासका अरू कामहरू चाहिँ जस्तो अब सेवा प्रवाह, सुशासन, गभर्नेन्ससँग रिलेटेड अरू अरू इस्युहरूमा मन्त्रालयले काम गरिरहेछ।
त्यो भनेको
र अलिकति चाहिँ के भन्दाखेरि चाहिँ अब यो प्राविधिक विषय ठ्याक्कै भवन निर्माणको विषय र भवन संहिताको कार्यान्वयनको विषयमा चाहिँ मन्त्रालय, सङ्घीय मामिला मन्त्रालयले मात्रै काम गरेर पुग्दैन। यसमा चाहिँ नि चाहिँ सहरी विकास मन्त्रालयको पनि उत्तिकै चाहिँ सहयोगको अपेक्षा गरेका हुन्छौँ हामीले।
जस्तो 70वटा नगरपालिकाभन्दा बढी जान किन सकिएन त भन्नुहोस् त?
पहिलो कुरा चाहिँ एउटा विषय चाहिँ क्षमता पनि हो।
क्षमता नभएरै हो।
दोस्रो विषय चाहिँ के हो भन्दाखेरि यसको अलिकति हामी चाहिँ यसको महत्त्व बुझाउन सकिरहेको छैनौँ कि यसलाई यसको महत्त्व
त्यो बुझाउने दायित्व त तपाईँहरूको पनि हो नि त।
हामी सँगसँगै काम गर्नुपर्छ। केही विषयहरू हामीले पनि गर्न सकौँला, किन भन्दा
उहाँहरूले गर्नुपर्ने विषय के भन्नुहोस् त? रामचन्द्र सरहरूले, भवन विभागले
खास गरेर प्राविधिक विषयहरूमा बिल्डिङ कोडको प्राविधिक विषयहरूमा चाहिँ भवन विभागको चाहिँ सहयोग चाहिँ आवश्यक छ स्थानीय तहहरूलाई, खास गरेर नगरपालिकाहरूलाई र नयाँ चाहिँ स्थापना भएका गाउँपालिकाहरूलाई।
तालिम दिने, त्यसलाई सरलीकृत गर्ने कुराहरूमा होइन त?
हो हो हो
के भन्नुहुन्छ रामचन्द्र सर?
विष्णु सरले राख्नुभएको कुरामा धेरै कुरा नै म सहमत जनाउँदै होइन, सहमत जनाउँदै समन्वय र सहकार्य भनेर हामी दुईटा मन्त्रालय मात्रै होइन, स्थानीय तह स्वयं पनि र प्रदेश सरकार छुटिरहेछ, किनभने रिसोर्स र नजिक त ऊ पनि छ नि, उसलाई पनि हामीले लिनु पर्थ्यो। अब कसरी कुन मेकानिजमबाट लिने होला, उसलाई पनि सहभागी कसरी गराउने होला भन्ने एउटा कुरा। सहरी विकास भवन निर्माण विभागले अहिले पनि लगातार कालीगढहरूको तालिमहरू दिइरहेछौँ, पुगेको छैन होला छुट्टै कुरा, तर देशभरि हामी गरिरहेछौँ। अनि इन्जिनियरहरूलाई जो नगरपालिकामा काम गर्नुहुन्छ त्यो इन्जिनियरहरूलाई हामीले तालिम दिएका छौँ र यस वर्षको प्रोग्राम भर्खरै हामी सुरु गर्न गइराखेका पनि म जानकारी गराउँछु यही टेलिभिजनबाट। हामीले चाहिँ अब अनलाइन सिस्टमबाट, अनलाइन अब अहिले त अनलाइनको नि प्रविधि आयो नि, अनलाइन सिस्टमबाट केही दिन पछाडि नै त्यो नगरपालिकाको इन्जिनियरहरूलाई हाम्रो भवन विभागको इन्जिनियरले यो अहिले बनेको रिभाइज भएको कोड छ नि त्यो कसरी कार्यान्वयन गर्ने होला भनेर हामी अब ओरिएन्टेसन अभिमुखीकरण सुरु हुन्छ।
म एउटा घरधनीको तर्फबाट सामान्य प्रश्न सोधौँ है, त्यो प्रश्न तपाईँलाई पनि हो, पहिला तपाईँलाई सोध्छु। म चाहिँ अब सुरक्षित घर बनाउँछु, भुइँचालो प्रतिरोधी बनाउँछु, राम्रो घर बनाउँछु, कस्ट फ्रेन्डली घर पनि बनाउँछु, भवन संहिता हेरेर त्यसलाई फलो गर्नु पर्यो र इन्जिनियर साहबलाई लाउनु पर्यो भने मैले के गर्ने? आम जनताले तपाईँलाई यतिखेर हेरिराख्नु भएको छ, सोच्नु होला कसरी पाउने त्यो, कसरी कार्यान्वयन गर्ने म घरधनीले?
अब यस्तो कुरा छ, हामीले भूकम्प प्रतिरोधी सामान्य किसिमका घर बनाउने, अब आरसीसी फ्रेम स्ट्रक्चर ठुल्ठुला नबनाउनेहरूको लागि हामीले भवन विभागले 17 दुना 34वटा भवनका मोडेलहरू बनाएर ती मोडेलहरू स्वीकृत गरेर हाम्रो सहरी विकास भवन निर्माणको वेबसाइटमा छ र हामीले एक राउन्ड सबै नगरपालिका महानगरपालिकालाई पठाइदिएका छौँ पहिला सुरुमा है। फेरि उहाँले लिन सक्नुहुन्छ, त्यो एभाइलेबल जतिखेरै छ होइन। 34वटा मोडेलहरू जो भूकम्प प्रतिरोधी घरहरू छन् कुन मोडेल लिने आफूले हेरेर लिने, न अर्को इन्जिनियर खोज्नु परेन।
अर्को
अब अर्को अब फ्रेम स्ट्रक्चर आरसीसी भवन अलि ठुल्ठुला बनाउने हो भने त्यो हामीले मोडेल राखेर साध्य नै चल्दैन। कसको जग्गा कतापट्टि कति चौडाइको छ, कति लम्बाइको छ, कता फर्काएर बनाउने, कस्तो बनाउने भनेर भन्ने कुराको लागि चाहिँ इन्जिनियरलाई नै लगाउनु पर्छ। त्यो इन्जिनियरलाई लगाउनलाई चाहिँ त्यसको व्यवस्था चाहिँ हाम्रो स्थानीय शासन सञ्चालन ऐनमा पनि के व्यवस्था छ भने अब मान्छेले आफै खोज्न सक्यो भने खोज्न सक्यो, नभए नगरपालिकाले त्यस्ता नक्साहरू बनाएर निःशुल्क दिनुपर्ने व्यवस्था गरिनेछ भन्ने कानुनमै व्यवस्था छ।
त्यो नक्सा बनाएर नगरपालिकाले निःशुल्कै हो र भनेको?
नदिने भने त्यहाँ कानुनमै छ, निःशुल्कै छ, कानुनमा लेखेको छ
मैले घर बनाउनु पर्यो भने नक्सा चाहिँ अब नगरपालिका
होइन। उसले सक्यो, आफै सक्यो, जस्तो काठमाडौँमा
होइन, आफै सक्यो त सक्यो, लाखौँ खर्च गरेर,
सक्यो, नसक्नेहरूलाई नगरपालिकाले समन्वय गरिदिनु पर्छ। त्यो समन्वय गर्दाखेरि हामी कहाँ नगरपालिकाले सम्पर्क राखे हामीले नै गरिदिन्छौँ।
त्यो भनेको फ्री अफ कस्टमा
सम्पर्क राख्नु पनि यो मान्छेले सकेन हेरिदिनु पर्यो भनेर
फ्रीमा गर्न पाइन्छ।
पाइन्छ पाइन्छ, यो त कानुनमै छ नि।
ओहो, यो कुरा त थाहै थिएन। विष्णु सर,
नगरपालिकाको नेतृत्व तहले अब सुरक्षित संरचना हामीले बनाउनै पर्छ, जनधनको क्षति हुन दिनु हुँदैन भन्ने महसुस गर्ने बित्तिकै त चाहिँ धेरै कुराहरू सहज हुन्छन्।
बिल्डिङ कोडहरू लागू गर्ने भइयो, नेसनल बिल्डिङ कोडलाई बाइलजहरू पनि छन्, तिनलाई लागू गर्ने दिशामा जाने भइयो, प्राविधिकहरूलाई तालिम दिने विषयहरू सुरु हुने भए र त्यसको कार्यान्वयन चाहिँ प्रारम्भ हुने भयो। तर समस्या कहाँनिर छ भन्दाखेरि यसलाई पब्लिकसँग पुर्याउने कुरा चाहिँ गाह्रो रहेछ कि पब्लिकसँग पुर्याउने कुरा र अझै निर्माणकर्मीहरूसँग पुर्याउने कुरा झनै गाह्रो रहेछ।
त्यो त कसरी पुर्याउने होला त? डकर्मी, सिकर्मी, कन्ट्र्याक्टर
मैले एउटा सानो इन्सिडेन्ट सुनाउँछु। म सिद्धार्थनगर नगरपालिकामा कार्यकारी अधिकृत थिएँ, त्यतिखेर कार्यकारी अधिकृत भन्थ्यो, भूकम्प आउनुभन्दा अगाडि, 72 सालको भूकम्प आउनुभन्दा अगाडि। र त्यहाँ म जानुभन्दा अगाडि के गरिएको रहेछ भन्दा बिल्डिङ बाइलज चाहिँ के बिल्डिङ कोड चाहिँ लागू गरियो, बाइलज पनि लागू भएर सुरु भयो र चाहिँ त्यो मापदण्ड नपुगेका घरहरूको चाहिँ नक्सा पास नगर्ने भनिसकेपछि प्रेसर क्रिएट भयो। पहिले चाहिँ जसले नक्सा घर बनाए मापदण्ड फलो गरेको छैन र चाहिँ अनि नक्सा पास चाहिँ नगऱ्यो भनेदेखि त पास पनि हुँदैन, चाहिँ यो के भन्छ बैङ्क लोन पनि पाइँदैन, सारा कुरा नपाउने भएपछि प्रेसर क्रिएट भयो। अनि नगरपालिकाले के गरेछ भन्दाखेरि चाहिँ त्यस्ता घरलाई चाहिँ नि जति दस्तुर लाग्ने हो नियमित दस्तुर, त्यसको चाहिँ डबल दस्तुर लिएर पास गरिदिने भनेर चाहिँ कानुन बनाएछ। म गएँ ठ्याक्क, म गइसकेपछि मलाई त आश्चर्य लाग्यो। मैले हेर्ने बित्तिकै के आश्चर्य लाग्यो भन्दा त्यो चाहिँ बिल्डिङ कोड लागू गरेको त जनतालाई सुरक्षित बनाउनलाई हो, अब त्यो 100% जरिमाना गरेर त त्यो जनता त सुरक्षित हुनेवाला छैन, होइन, त्यो उल्टो असुल्ने माध्यम मात्रै हुने भयो।
उल्टो असुल्ने काम भयो।
त्यस कारण यो कुरा गलत छ भनेर मैले चाहिँ त्यतिखेर एकल अधिकार थियो, परिषदको अधिकार सबै, मैले त्यो निर्णय तुरुन्तै क्यान्सल गरिदिएँ। तुरुन्तै क्यान्सल गरिदिएपछि त मेरोमा ठुलो चाहिँ जुलुसै आयो। मैले त्यसलाई थेगिरहेको थिएँ, संजोगले त्यही बेलामा चाहिँ भुइँचालो आयो, 72 सालको भुइँचालो आयो। भुइँचालो पछि चाहिँ म कहाँ कोही मान्छे प्रेसर गर्न आउनु भएन, तर जो मान्छेको मैले नक्सा रोकिदिइरहेको थिएँ त्यसमध्ये एउटा यस्तो मान्छे आउनुभयो जसले चाहिँ त्यो मिस्त्री पनि सँगै लिएर आउनुभएको थियो, मिस्त्री पनि सँगै ल्याउनु भएको थियो, आफू पनि सँगै आउनु भएको थियो। सर मेरो घर चाहिँ मैले त डन्डी हालौँ भनेको हो, यसैले गर्दाखेरि चाहिँ बिग्रेको भनेर त्यो मान्छेलाई समातेर अब मेरोमा ल्याउनु भएको थियो, होइन। त्यस्तो घटना शुद्ध भएको छ। मैले यो प्रसङ्ग
पब्लिकदेखि सिकर्मी डकर्मी हुँदै कन्ट्र्याक्टरसम्म चाहिँ हामीले चेतना पुर्याउन सकेका छैन।
एक्ज्याक्टली मैले हाम्रै हो, हामी संयुक्त रूपमै गर्नुपर्छ।
त्यो पुर्याउने काम कसको सर?
अघि नै भन्नुभयो नि सरले सहकार्य समन्वयको कुरा, यो हाम्रै दायित्व हो, सबै सङ्घीय सरकारको, प्रदेश सरकारको।
समग्रमा भन्नुहोस् त, स्थानीय तह उदासीन छ या जागरुक छ?
उदासीन त बिल्कुलै छैन, होइन, उदासीन नै भन्न चाहिँ मिल्दैन, जागरुकै छ, तर त्यहाँ पनि बाध्यता छन्, केही बाध्यताहरू, होइन।
समस्या के छ त उनीहरूको स्थानीय तहको?
अब समस्याको कुरा गर्दा पहिलो समस्या त चाहिँ के भन्दाखेरि प्राविधिक जनशक्ति पर्याप्त मात्रामा अझै पनि हामी पुर्याउन सकिरहेका छैनौँ विभिन्न कारणले गर्दाखेरि। नगरपालिकामा र खास गरी गाउँपालिकाहरूमा बढी समस्या छ। किन भन्दाखेरि जनशक्ति चाहिँ हामी सफिसियन्टली पुर्याउन सकिरहेका छैनौँ।
जनशक्ति नै छैन।
किन भन्दाखेरि हामी यो कानुनी उल्झनमै अड्क्यौँ।
तालिम,
सङ्घीय निजामती सेवा आएन, सङ्घीय निजामती सेवा नआएको कारणले प्रदेश र निजामती सेवा कानुन बन्न पाएनन्। त्यो नबन्दाखेरि चाहिँ के भन्दाखेरि भर्ना प्रक्रिया रोकियो, प्रदेश लोकसेवा आयोगले काम गर्न पाएनन्। समस्या त यो 2 वर्षदेखि बिल्कुल त्यसमा छ।
ज्ञान सिप तालिमको कुरा
जनशक्ति पहिला हामीसँग आपूर्ति भइसकेपछि तिनलाई ज्ञान सिप तालिम दिने कुरा जरुरी छ। प्राविधिकहरूलाई सँगसँगै चाहिँ के भन्दाखेरि निर्वाचित प्रतिनिधिहरूलाई पनि यसको ओरिएन्टेसन गराउनु पर्ने, यसको महत्त्व बुझाउनु पर्ने र यसलाई चाहिँ नि तल्लो तहसम्म हाउस जसले घर निर्माण गर्छ, निर्माणकर्मीहरू र जसले निर्माणकर्ता जो हो आफू घरधनी, उहाँहरूलाई सुद्धा हामी चाहिँ यो विषयमा जानकारी गराउनु पर्ने हुन्छ।
तपाईँहरूले अनुगमन गर्दाखेरि चाहिँ कहाँनिर ग्याप छ भन्नुहोस् त?
सबभन्दा पहिला नगरपालिकाहरूले यो कार्यान्वयनमा भवन संहिताको कार्यान्वयन ठिकसँग गर्नमा गाह्रो परेको कारण चाहिँ नम्बर 1 सरले अहिले राखिहाल्नु पर्यो जनशक्तिकै हो, प्राविधिक जनशक्तिकै हो। किनभने त्यो सबैलाई चेतना पुर्याउने भन्दा पनि त्यहाँ चाहिँ स्ट्रोङ एउटा बलियो शाखा, जुन नक्सा पास शाखा, डिजाइन चेक शाखा, जे नाम दिए पनि नगरपालिकामा हुनु पर्यो, जसले नगरपालिकाका आफ्नै निर्माण कार्यहरूमा त्यो टोली खटाउनै भएन। अनि त्यो इन्जिनियरहरूलाई के गर्नु पर्यो भने तालिमहरू हामी दिन्छौँ, भवन विभागहरूले दिन्छ, त्यो तालिमको उहाँहरूले चिन्ता लिनु पर्दै पर्दैन। हामीलाई तालिम चाहियो भन्ने कानमासम्म आइपुग्ने गरिदिए पुग्यो है। त्यो हामी नियमित आफै पनि गर्छौँ। कहिलेकाहीँ कसैलाई पुग्दै पुगेन भने उसले खबर गरिदियो भने हामी एकदम मरिमेटी लागेर गर्छौँ।
त्यो स्थानीय तहले भवन विभागमा आयो अथवा मोफागामै आयो भने तालिम अर्गनाइज हुन्छ
होइन होइन, हामी त्यो मरिमेटी गर्छौँ, तर के भने हामी नियमित प्रोग्राममा गरिराखेका हुन्छौँ। कसैले चाहिँ हामी त अब अलिक छिटो गर्छौँ, राम्रो गरिहाल्छौँ भन्यो भने हामी केही न केही म्यानेज गरिहाल्छौँ, त्यो फरक पर्दैन।
हुन्छ है।
भनेपछि त्यो हुन्छ भने त्यो जनशक्ति, अनि त्यो जनशक्ति डेडिकेटेड शाखा भन्ने कि अथवा सेक्सन भन्ने कि के भन्ने, त्यो उनीहरू त्यति भएपछि डेडिकेटेड भएपछि उनीहरूलाई जिम्मेदारी के दिने भन्दा नगरपालिकाभित्र बन्ने घरहरू चाहिँ नियमित अनुगमन गर, टाइबिम बनाउँदा अथवा पिलर उठाउँदा अथवा माथिका डन्डी बाँध्दा अथवा ढलान हाल्दा नियमित गर भनेर लाउनु पर्यो। भवन विभागले त त्यहाँ पुगेर हामीले पनि स्याम्पल त्यो हामीले चाहिँ के गर्छौँ भन्दा हामी त नगरपालिकालाई चेक गर्छौँ, के चेक गर्छौँ भन्दा हामीले बनायौँ, उसले इम्प्लिमेन्ट ठिक गर्यो कि गरेन भनेर उसले बनाइराखेको, उसले पास गरेको नक्सा हेर्छौँ, नक्सै पास ठिक गर्यो कि गरेन हामीले हेर्ने। पास भएको नक्सा अनुसार बनाउनलाई त्यो नगरपालिकाले पहल गर्यो कि गरेन, अब साइडमा जान्छौँ, स्याम्पल हेर्छौँ। हामी त सबै घरमा जान सक्दैनौँ नि, हामी स्याम्पल कुनै नगरपालिकाको 10वटा घर हेरिदिन्छौँ, त्यहाँबाट हामी निष्कर्ष निकाल्छौँ।
अहिलेसम्म हेरेकोबाट फाइन्डिङ्स के छ तपाईँहरूको?
फाइन्डिङ के छ भने नक्सा जसरी बन्यो, कतिपयमा नक्सा बनाउँदैमा ल्याप्सेस छोडिदिया छ। नक्सा बनाउँदै स्वीकृत गर्ने बेलामा नै त्यहाँ हुनुपर्ने यदि सबै चिज नराखिकन स्वीकृत गरिएको भेटिन्छ कतिपयमा, सबैमा नभनौँ, कतिपयमा है।
कतिपय
अनि अर्को कुरा चाहिँ के छ भने त्यो नक्सा अनुसार अब नक्सा राम्रै बनेको स्वीकृत भएको रहेछ भने पनि बनाउने बेलामा सरले अघि भने जस्तो डन्डी टाढा बाँधिदियो नि, नक्सामा त नजिक नजिक थियो त, उसले टाढा बाँधिदियो, त्यो हेरिएन, त्यो भयो।
नक्सामा अथवा कार्यान्वयनमा इम्प्लिमेन्टेसनमा हेर्दाखेरि 100मा 50% राम्रो कार्यान्वयन भएको छ, 20 छ, 70 छ, 80 छ, लमसममा भन्दा सरसर्ती तपाईँहरूको अनुगमनले हेर्दाखेरि यति चाहिँ देखिन्छ भन्न केही छैन,
नक्सामा त 70, 80, 90% नै हुन्छ, 5-10% त ल्याप्सेस गरे हुन्छ।
कार्यान्वयन छ।
नक्सा त सही गर्ने जहिले पनि चेक हुन्छ, जहिले पनि हेरिन्छ भनेर त्यो गरे हुन्छ। बनाउने ठाउँमा त त्यो नक्सा बमोजिमको अब सबैलाई त नभनौँ, अब राम्रा राम्राले राम्रा बनाएछन्, म त 50% जतिमा भन्दा माथि जान सक्दैन,
यसको कारण स्थानीय तह नै बढी जिम्मेवार हो सर,
यस्तो छ, सरले भन्नुभएको कुरामा एउटा अध्ययन भएको छ भर्खरै, राष्ट्रिय भूकम्प प्रविधि समाजले गरेको छ। त्यसले गरेको अध्ययन करिब करिब 5000 जति घरहरूको स्याम्पल लिएर अध्ययन गर्दाखेरि 2012मा चाहिँ नि तपाईँको इम्प्लिमेन्टेसनमा, भवन निर्माणमा, नक्सामा सरले भन्नुभएको जस्तो फरक छ, तर निर्माणमै चाहिँ 2012मा करिब करिब 4% मात्रै बिल्डिङ कोड चाहिँ इम्प्लिमेन्ट भएको भेटिएको छ भने प्रपर रूपमा त्यो चाहिँ अहिले 2018मा आइपुग्दाखेरि चाहिँ 53% पुगेको एउटा अध्ययनले देखाएको छ है।
प्रपर रूपमा। भनेपछि 50, 55, 53 जे भए पनि
बनाए मतलब झन्डै चाहिँ नि 12देखि 18सम्मको यो चाहिँ करिब चाहिँ भनौँ न 6 वर्षमा होइन, 6 वर्षमा झन्डै 50% चाहिँ घरहरू चाहिँ नि सुरक्षित संरचना बन्ने गरेको अभ्यास देखिन्छ। यो अब देशैभरिको होइन, यो करिब 5000 जतिको तथ्याङ्कलाई लिएर गरेको अध्ययनले यो चाहिँ
जे होस् एउटा आधार त भयो। यो सरसर्ती हेर्दाखेरि त्यसो भए 2072 सालको भुइँचालोपछि भवन संहिताको कार्यान्वयन चाहिँ तीव्र रूपमा जनस्तरदेखि सरकारी तवरसम्म भइरहेको छ भन्न सकियो।
अलि बृहतै भएको छ यो। अब त्यो पनि सन्तोषजनक होइन, तर पनि बृहत भएको छ।
4%बाट अब अहिले तपाईँले भनेको चाहिँ 53 भन्नु त
यो प्रतिशत वृद्धि भएको चाहिँ हामीले काम गरेरै हो र त्यो चाहिँ नगरपालिकाहरूले नै गरेका हुन्। त्यसमा चाहिँ नि जसले गर्न सक्नुभयो उहाँहरूलाई धन्यवाद दिनुपर्छ, तर अझै पनि 47% बाँकी छ है भन्ने कुरा चाहिँ हामीले बिर्सन नहुने छ। र म आफै पनि नगरपालिकामा धेरै ठाउँमा काम गरेँ र समस्या चाहिँ के भन्दाखेरि चाहिँ तालिम क्षमता विकासको अझै पनि ठुलो ग्याप छ। त्यो प्राविधिक
यसमा के भन्नुहुन्छ रामचन्द्र सर? उहाँले भनेको
यसमा यसो म अलिकति थप्न चाहेँ, सरले एउटा त्यो भन्नु भएपछि मलाई त्यो खुसी लाग्यो, एउटा सम्झना आयो मलाई। सहरी विकास भवन निर्माण विभागले 2072 सालमा संविधान लागू हुनुभन्दा केही समय अगाडि होइन, भूकम्प चाहिँ गइसकेको, तर संविधान त असोजमा आयो नि, त्योभन्दा अलि अगाडि चाहिँ एउटा चाहिँ के अरे सुरक्षित भवन निर्माण राष्ट्रिय कार्ययोजना 2072 भन्ने एउटा बनायो, ड्राफ्ट भयो। स्वीकृतिको लागि हाम्रो सहरी विकास मन्त्रालय गयो, सहरी विकास मन्त्रालयले पठायो सङ्घीय मामिलालाई, यसलाई स्वीकृत गर्नु पर्यो, सँगै लगेर क्याबिनेटमा गएर गर्नु पर्यो, त्यो क्याबिनेटबाट गरेपछि सबैलाई मान्य हुन्छ भनेर बन्यो। त्यति नै खेर संविधान लागू भयो। अनि लागू भएपछि सङ्घीय मामिलाले के भन्यो भने अब यो पुनर्संरचना अलिकति हुन्छ होला, अब यो स्वीकृत गऱ्यो भने अब यहाँ कसको रोल के भनेर अलिकति मिलेन, अब यो चाहिँ अलिकति संरचना मिलोस् पहिला, यो त कर्मचारीहरूको समायोजनहरू के के मिलाउँछौँ हामी, कार्यालय कस्ता बस्लान्, कहाँ बस्लान्, कसका सङ्घका कार्यालय बस्लान्, संविधान त आयो तर त्यो कार्यालयहरूको सेटअपहरू मिलाउनु पऱ्यो नि, कस्तो कार्यालय बस्ला, हाम्रो कार्यालय बस्छ कि बस्दैन, उहाँहरूको बस्छ कि थाहा भएन नि त।
संविधान पछि भन्ने कुरा भयो।
त्यो बसिसके पछाडि अनि यो इम्प्लिमेन्ट गर्न ठिक होला भन्ने त्यतिखेर कुरा भयो।
अहिले अवस्था के छ?
अहिले चाहिँ के भयो भने अब हामीले पनि धेरै पहल गरेका छैनौँ, तर यो गर्नुपर्ने मलाई अहिले सम्झना आयो होइन।
अब के अब यो गर्नको लागि के गर्नु पर्यो?
अब यो चाहिँ यो त के भने त्यसलाई प्रदेशलाई पनि त्यहाँभित्र ल्याउनु पर्यो, उसको रिसोर्स पनि हाल्नु पर्यो। अब उसको ह्युम्यान रिसोर्स होला अथवा पैसाको रिसोर्स होला,
विष्णु सर, यसैमा केही भन्नुहुन्छ?
होइन, यो कार्यान्वयन गर्नलाई भनेरै बनाएको डकुमेन्ट हो भने हामी बसेर छलफल गरेर यसलाई कार्यान्वयन लैजाने कुरामा मन्त्रालयको तर्फबाट केही पनि प्रब्लम छैन, हामी काम गर्न सक्छौँ, संयुक्त रूपमा जान
कसरी
यो त अगाडि लैजाउँ,
सक्छौँ।
अगाडि बढ्न सक्छ भन्नुहोस् त? आजै अब दुईजना महत्त्वपूर्ण सहसचिवज्यूहरू यहाँ हुनुहुन्छ, दुईवटा महत्त्वपूर्ण निकायको, अब यसलाई कसरी अगाडि बढाउनुहुन्छ?
अब यो विषय अहिलेसम्म त मेरो जानकारीमा भएन, सरले यहाँ कुरा राख्नुभयो होइन, प्रसङ्गवश कुरा चल्दाखेरि होइन। अब यो बिचमा चाहिँ नि अब कार्यान्वयनमा चाहिँ नगएर बसिरहेको विषय भएको हुनाले यसलाई अब हामी चाहिँ अगाडि बढाउने,
छलफल गर्नुपर्छ।
थप छलफल तपाईँहरू बसेर यसलाई कार्यान्वयनमा लानुहुन्छ?
बस्ने, छलफल गर्ने
यो लगियो भने बिल्डिङ कोड इम्प्लिमेन्टेसन चाहिँ प्रभावकारी भयो, किनभने सबै कुरा एकत्रित भयो नि, एउटा च्यानल बन्यो नि। अब
त्यो लान सकिन्छ होइन सर?
यसलाई एक हिसाबले यसरी बुझौँ न, अब बिल्डिङ कोड चाहिँ कसरी चाहिँ 753 पुर्याउने त भन्दाखेरि एउटा रोड म्याप चाहिँ यो तरिकाबाट पुर्याउनु त, यसमा सङ्घले यो गरौँ, सङ्घमा पनि सहरी विकास मन्त्रालयले यो भूमिका गरौँ, सङ्घीय मामिला मन्त्रालयले यो भूमिका गरौँ, प्रदेशको यो भूमिका हुनसक्छ, स्थानीय तहको यो भूमिका हुनसक्छ, यो सबै काम गर्नलाई रिसोर्स यति चाहिन सक्छ, समय यति चाहिएला, यो एक्टिभिटीहरू गर्नु पर्ला भन्ने एउटा रोड म्याप चाहिँ हामीले बनायौँ भने त्यो चाहिँ कार्यान्वयन गर्नलाई पक्कै पनि सजिलो हुन्छ।
भनेपछि आज एउटा महत्त्वपूर्ण ड्राफ्टमा छ भने चाहिँ एउटा महत्त्वपूर्ण संयोग के भयो भनेदेखि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको सहसचिवज्यू यहीँ हुनुहुन्छ, अब सहरी विकास तथा भवन निर्माण विभागको चाहिँ उपमहानिर्देशकज्यू सहसचिवज्यू यहीँ हुनुहुन्छ।
ड्राफ्टमै छ त।
यहाँहरू बिच यो अन्डरस्ट्यान्डिङ भयो भने म चाहिँ खुसी के कुरामा भयो भने दुईवटा महत्त्वपूर्ण सरकारी सङ्घीय सरकारको निकायहरू आएपछि यो छलफलले त्यो यदि चाहिँ जनतासम्म पुग्यो, तलसम्म पुग्यो भनेदेखि कार्यान्वयन हुने अपेक्षा चाहिँ अझ तीव्र रूपमा बढ्ला भन्ने म चाहिँ आशावादी भएँ।
त्यो रोड म्याप हामीले बनाउन सक्यौँ, पास गर्न सक्यौँ र त्यसलाई स्ट्रिक्टली कार्यान्वयन लैजान सक्यौँ भने डेफिनेटली यसको नतिजा चाहिँ राम्रो आउन सक्छ।
अब हामीले चाहिँ के गरौँ भने म चाहिँ प्रतिबद्धतै गरौँ, यो हामीले सुरक्षित भवन निर्माणको लागि कार्ययोजना 2072 72 घटेर अहिले अब 77मा जाला, 78मा जाला।
त्यो कार्ययोजना एक्सन प्लान छ
अब यो यसको किताब मजाको बनेको छ, पल्टाएर हेरौँ, त्यहाँ सबै समन्वय गर्ने निकायहरू छुटेका छन् भने राखौँ, तिनीहरूका काम कर्तव्यहरू ती सबैलाई बोलाएर कसले के गर्न सक्ने त्यो भनौँ, रिसोर्सहरू डाइभर्ट कसरी गर्न सक्ने भनौँ। रिसोर्स भने ह्युमन रिसोर्स पनि हो, पैसै मात्रै हाल्ने भने पनि होइन, रिसोर्स भने अनेक किसिमको छ नि त, त्यो गरौँ। अनि त्यो कसको जिम्मामा के भनेरै त्यहाँ लेखौँ न फ्रेमवर्कभित्र, त्यो लेख्या पनि छ, अझ त्यसलाई परिमार्जन गरौँ। त्यो गरेर यो स्वीकृत क्याबिनेटबाट गरे पछाडि सबैलाई मान्य हुन्छ नि। त्यो क्याबिनेटले गरेपछि प्रदेशलाई नि मान्य भयो, स्थानीयले मान्य भयो, सङ्घीय मामिलालाई भयो, हामीलाई भयो। हामीले मात्रै, हाम्रो मन्त्रीले मात्रै स्वीकृत गर्यो भने सबैलाई मान्य नहोला।
भने कार्ययोजना बनेको छ, मस्यौदा
त्यसलाई फाइनलाइज गरौँ र स्वीकृत गरेर कार्यान्वयन गरौँ।
फाइनलाइज गर्न बाँकी छ। त्यसको लागि तपाईँको विभागको तर्फबाट तपाईँ पहल गर्न तयार।
एउटा म लिड गर्छु त्यहाँबाट
विष्णु सर, तपाईँले अघि नै प्रतिबद्धता जनाउनु भएको छ, यसलाई तपाईँहरू मिलेर क्याबिनेटसम्म पुर्याएर पारित गराउने कुराहरूमा तपाईँहरूको आफ्नो भूमिका निर्वाह गर्नुहुन्छ,
पारित गराउने र त्यसलाई चाहिँ नि स्थानीय तहसम्म कार्यान्वयन गराउने कुरामा पनि हामी चाहिँ काम गर्न सक्छौँ, हामी काम
कार्यान्वयन। अब भने पछाडि
काम गर्नुहुन्छ होइन?
गर्छौँ।
तपाईँको तर्फबाट तपाईँ पनि गर्नुहुन्छ।
अब एकदम गर्ने। अब के भने तपाईँले भन्नुभयो जस्तै अब यो कसको रोल के भनेर यहाँ हामी गफ गर्नै परेन नि, त्यहाँ रोलै त्यो भित्रै जम्मै आइहाल्छ होइन, त्यहाँ रोल अर्गनाइजेसन जम्मै आउने भइगयो त्यहाँ भयो।
त्यहाँ छ, नभए थप गढ गर्न सकियो
अनि स्वीकृत भएपछि त्यो कानुन भयो, क्याबिनेटले स्वीकृत गरेर त एक किसिमको कानुन हो नि त्यो,
भनेपछि यसरी बुझौँ है, छोटोमा बुझ्दा एउटा मस्यौदा तयार छ, यहाँहरू थप छलफलमा अगाडि बढाउनुहुन्छ र त्यसलाई अझ परिमार्जित गरेर अझ राम्रो बनाएर क्याबिनेटबाट पास गराएर स्थानीय तह र जनताको लेभलसम्म कार्यान्वयन गराउने कुरामा तपाईँहरूको भूमिका हुन्छ।
फाइनल गर्ने कार्यान्वयनमा लाने,
बिल्कुल।
त्यो कार्यान्वयन भयो।
यो कहिलेसम्म होला सर? कहिलेसम्म होला?
अब यो अन्तिम,
1 महिना, 6 महिना, 2 महिना तपाईँको तर्फबाट
अब सुरु चाहिँ हामी तुरुन्तै गर्छौँ। अब महिना चाहिँ कसरी भन्ने होला, खै अलिकति भन्न गाह्रो।
यो आर्थिक वर्षमा केही होला विष्णु सर?
यस्तो छ, पहिले त हामी सेयर गर्नु पर्यो त्यो बनेको डकुमेन्ट हाम्रो तहमा बसेर हामी छलफल गर्छौँ
यो आर्थिक वर्षमा चाहिँ केही रूपरेखा ल्याउन सकिन्छ ल, यो आर्थिक
सकिन्छ सर?
र यसलाई क्याबिनेट लैजाने भनेको अब मन्त्रालयको नेतृत्व तहमा सचिव, मन्त्रीज्यू, मान्य मन्त्रीज्यू कहाँ पुग्नु पर्यो र त्यहाँबाट चाहिँ अनि स्वीकृत भएपछि
वर्षमा चाहिँ
होइन, तपाईँहरूको पहल भएको कुरा चाहिँ 1 महिनाभित्रै महसुस गर्न सकिन्छ।
मात्रै क्याबिनेट जाने विषय हो। यो हाम्रो पहल त सर र मेरो बिचबाटै पनि सुरु गर्न सकिने विषय देखियो, किन मेरो जानकारीमा भयो, सरले अगाडि बढाउँछु भन्नुभएको छ, हामी बस्छौँ, छलफल गर्छौँ र यसको काम चाहिँ अगाडि बढाउनलाई समस्या छैन।
आजैबाट भयो, आजबाट भयो होइन त? म 6 महिनापछि यहाँहरूलाई फेरि एकचोटि यसै गरी तपाईँहरूको अफिसमा अथवा यही स्टुडियोमा आमन्त्रण गरेर के प्रगति भयो भनेर म सोध्नेछु
हुन्छ,
एकदम।
है सर।
एकदम हुन्छ।
मलाई खुसी लाग्यो आज भवन संहिता कार्यान्वयनको सन्दर्भमा कसरी प्रभावकारी रूपमा गर्न सकिन्छ भन्ने सन्दर्भमा दुईवटा महत्त्वपूर्ण निकायबाट तपाईँहरू दुईवटा महत्त्वपूर्ण चाहिँ कार्यान्वयन गर्ने निकायमा बस्नुभएको व्यक्तित्वहरू हुनुहुन्छ र केही महत्त्वपूर्ण प्रतिबद्धताहरू आएका छन्। यो प्रतिबद्धताहरू पुरा होस् र आम जनताको तर्फबाट पनि सुरक्षित संरचनाले नै भूकम्पीय जोखिम न्यूनीकरण गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। अघि रामचन्द्र सरले भनेको जस्तो धनको क्षतिको कुरा एउटा हिसाबमा त्यसको आकलन गर्न सकिएला, जीवनको क्षतिको मूल्य हुँदैन। जीवन जोगाउनको लागि सुरक्षित संरचना नै होइन सर?
एकदम।
त्यसको लागि सरले अघि भन्नुभयो क्षमतादेखि सिप, तालिम यी कुराहरू चाहिँ नि जनशक्तिसम्म चाहिँ हामीले विस्तार गर्नुपर्छ। यो समय, संवाद अनि कुराकानीको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
नमस्कार, धन्यवाद।
हस्, धन्यवाद।
टक अफ द टाउन.